दर्शक नक्साल हामी नक्सालमा छौँ। नक्सालबाट तपाईँले यो दृश्य देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ यतिखेर नक्सालमा राजावादी आन्दोलन चर्किएको छ। यतिखेर तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन, प्रवक्ता ज्ञानेन्द्र शाही, दीपक सिंह लगायतको टिम फ्रन्ट लाइनमा उभिएर नेतृत्व गरिराखेको छ भने तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ प्रहरीसँग मुठभेडको स्थिति बनेको छ। यो ठेलम ठेलाको स्थिति सिर्जना भएको छ, ठेलम ठेलाको स्थिति सिर्जना भएको छ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ यसरी प्रहरी र राजावादी सङ्गठनको मुठभेडको स्थिति बनेको छ। नक्सालमा आज चौथो दिन राजावादी आन्दोलन चर्किएको छ। दर्शकवृन्द,
यो भ्रष्टाचारी गृहमन्त्री तत्काल राजीनामा गर्नुपर्छ। कुन नैतिकताको आधारले बसेको छ? नैतिकता छ बस्नलाई?
राजीनामा नदिनुस् भने हान काङ्ग्रेस एमालेका अहिलेका अध्यक्षहरूले, काङ्ग्रेसका सभापति र अहिलेका प्रधानमन्त्रीले राजीनामा दिनु पर्दैन, छानबिन समिति पनि गराउनु पर्दैन भनेका छन्।
यिनीहरू त अपराधीको गृह हो नि त। गृहले आफ्नो गृहले गृहको आफ्नो गृहले आफ्नो गृहले अपराधी गृहले चोरको गृहले आफ्नो साथीलाई नचोर भन्छ, झन् चोर्न पठाउँछ नि त। यिनीहरू अपराधिक समूहहरू हो के। यिनीहरूले भन्दैन, हामी त्यसैको विरुद्धमा त हामी आज सडकमा आएको हो त। हामी किन सडकमा? हाम्रो रहर हो। यिनीहरू चोर फटा डाँकाहरू हुन्। यिनीहरूको विकल्पमा राज संस्था हुनुपर्छ। यिनीहरूको विकल्पमा देशलाई साँच्चीकै माया गर्ने राष्ट्रवादी नेतृत्व आउन एकदमै आवश्यकता छ भनेर
तर कतिपय मान्छेहरूले के पनि भन्छन् भन्दाखेरि हामीले राज संस्था पनि देखेकै हो, राज संस्थाले पनि के नै गरेको छ र भन्ने मान्छेहरू छन्, यस्ता अभिव्यक्ति आइरहेका छन्। तपाईँको के छ यसमा धारणा?
यस्तो राज संस्थामा लुटतन्त्र थियो भन्ने कुरा देख्नु भएको थियो कहिले? हेर्नुहोस्, यस्तो छ हरेक कुरामा अब कमी कमजोरी त हरेक ठाउँमा हुने नै हो नि, होइन? तर यिनीहरूको जस्तो हाकाहाकी दिनदहाडै मान्छे मार्ने, दिनदहाडै मान्छेलाई भट्टामा पोलेर पनि होइन, उनीहरू चाहिँ नि अदालतबाट रिहाई भएर उनीहरू खुल्ला रूपमा सडकमा आएर हिँड्न सक्ने, उनीहरू जस्तो अरबौँको अरबौँ घोटाला भ्रष्टाचार राजाको पालामा कहिले भएको थियो? राजाको पालामा त राजदरबारभित्रका राजाका नातेदारहरूले पनि अलिकति गल्ती र अन्याय गर्दाखेरि सजाय पाएको इतिहास छ नि त। हामी त इतिहासको तथ्यमा बसेर कुरा गर्ने मान्छे हो नि त। हामी भ्रामक कुरा गरेर, सुनेको प्रचारबाजीको कुरा गरेर हामीले बोल्ने मान्छे होइन। हामी यथार्थमा खुट्टा टेकेर, यथार्थको धरातलमा टेकेर र इतिहासलाई साक्षी राखेर इतिहासलाई अध्ययन गरेर बोल्ने मान्छे हो हामीहरू।
तर अहिले हेर्नुहोस् त, गृहमन्त्रीको एउटा काण्ड आएको छ नयाँ, दैनिक 50 लाख रुपियाँ उठाएको भिजिट भिसामा भन्ने गृहमन्त्रीको सचिवालयकै मान्छे जोडेका छन् भन्ने एक किसिमको उहाँलाई आरोप लागेको छ।
हजुर,
तर भिजिट भिसामा मेचीदेखि महाकालीका नौजवान युवाहरू गएका छन्, 7 लाख युवाहरूले अझै पनि ठगेर स्वदेश फर्किनु परेको स्थिति आएको छ होइन? यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ ल भन्नुहोस् त।
अब यो आतङ्ककारीहरूको सरकार छ, सरकार
यो सरकार नै आतङ्कवादीहरूको छ होइन। यो नेपालका चेलीबेटीहरूलाई कुवेत साउदीमा बेचेर यो अपराधी गृहमन्त्री, यो अपराधी सरकारले नेपाली चेलीहरूमाथि जुन अन्याय गरेको छ, नेपालीहरू चेलीहरूको आँसुले यिनीहरूको 7 जन्म पिरोल्नेछ। यिनीहरूले नेपाली जनताहरू सोझा साझाहरूलाई ठगेर अरबौँको धनहरू लुकाउने, देशमा लुकाउने, विदेशमा लुकाउने, नातेदारहरूलाई साला साली भतिजा भतिजीहरूको नाममा राखेर यिनीहरूले हरेकको नाममा सेयरहरू किनेर यिनीहरूले जुन भ्रष्ट, जुन एकदम आपराधिक सरकार यिनीहरूले सञ्चालन गरिरहेको छ। र म भन्छु केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यथासम्भव यथासक्दो छिटो वार्तामा आएर कसरी हुन्छ नेपाली जनताहरूलाई, नेपाली जनताहरूको हक अधिकारलाई स्थापित गर्नको लागि र राजा र जनता सबै मिलेर सबै सामूहिक एउटा वार्ताको टोली बनाएर यिनीहरूले यथासम्भव छिटोभन्दा छिटो वार्तामा आउनुपर्छ। होइन भने यिनीहरूलाई भोलि यिनीहरूले शासन चलाउन देशमा बस्नुभन्दा पनि देशभित्र पनि यिनीहरूलाई सास फेर्न गाह्रो हुने अवस्था आउन सक्छ यदि नेपाली जनताले चाहेको खण्डमा।
एकाएक निषेधित क्षेत्र घोषणा नभएका ठाउँहरूमा पनि निषेधित क्षेत्र घोषणा गरिँदैछ, केवल र केवल राजावादीहरूलाई निस्तेज गर्नका लागि। तर आजको यो भिड हेर्न सक्नुहुन्छ, यो भिड अब ठेक्न सक्ने अवस्थामा छैन र बालुवा आउनुहुँदैछ।
कस्तो रहनेछ आजको आन्दोलन, के भन्नुहुन्छ?
हामी सबै बाँकी उता बागबजारतिर उता अगाडि बढौँ त।
यो सरकार नालायक हो, यो सरकार हामीहरूसँग डराइरहेको अवस्था हो होइन।
सबै यता दायाँ बायाँ जति हामी खानी मुनिको रहनुभएका सबै दाजुभाइ बहिनीहरूमा म अनुरोध गर्न चाहन्छु, हामी सबै उता अगाडि बढौँ त।
अब सरकारले जति नै हामीलाई बाधा छेक जतिसुकै गरे पनि यो आन्दोलन रोकिनेवाला चाहिँ छैन होइन। हाम्रो यो आन्दोलन एकदम निरन्तर रहिरहनेछ।
यता पश्चिममा पनि रहनुभएका, यता मन्दिरका साइडमा छायामा रहनुभएका, पूर्वमा पनि बस्नुभएका साथीहरूलाई सबैलाई अनुरोध छ, हामी यता बागबजार साइडतिर अगाडि बढौँ त।
अनि र जबसम्म हाम्रो यो राजसंस्था स्थापना हुँदैन तबसम्म हामी निरन्तर सडकमा लाग्नेछौँ। चाहे उनीहरूले जति नै निषेधाज्ञा, कति निषेधाज्ञा उनीहरूले के अरे लागू गर्न सक्छ, के देशै नै निषेधाज्ञा लागू गर्ने त, नेपाललाई नै निषेधाज्ञा बनाउने त?
सबै हामी जहाँ उपस्थित छौँ, भेला छौँ
आज यता बनाए भोलि हामी त के अरे संसद भवनमा गएर पनि हामी आफ्नो आन्दोलन गर्छौँ नि।
र काँधमा झन्डा हालेर बस्नुभएका राष्ट्रवादी साथीहरूलाई अनुरोध छ कि सकभर कोसिस गरौँ कि झन्डालाई काँधमा हालेर ती झन्डालाई एकदम आफ्नो शिरभन्दा माथि राख्न अनुरोध गर्दछु।
नारायण हिटीलाई निषेधाज्ञा गरेर भएन नि त। हाम्रो आन्दोलन त निरन्तर छ। हामी त आफ्नो आफ्नो मागलाई के अरे स्थायित्व नहुँदासम्मको हाम्रो निरन्तर आन्दोलन रहिरहन्छ। र हिजो र अस्तिभन्दा हामी दिन प्रतिदिन झन् हामी चाहिँ थाक्ने र रोक्नेवाला छैन हाम्रो आन्दोलन।
राज संस्था नफर्काइन्जेलसम्म तपाईँले सडक छाड्नु हुँदैन होइन?
र दायाँ बायाँ शीतलमा बस्नुभएका सबै राष्ट्रवादी
त्यसो भए
हजुर के भन्नुभयो?
साथीहरूलाई उता बागबजारको मुखतिर
राज संस्था नफर्काएसम्म तपाईँले सडक छाड्नु हुँदैन होइन? त्यसो भए
छोड्दैनौँ, हामी त योपालि हामी राष्ट्र संस्था स्थापना गरेरै छोड्ने हो।
जान अनुरोध गर्दछु।
तर कतिपय मान्छेहरूले के पनि भन्ने गर्छन् भन्दाखेरि यो गणतन्त्र उत्तम व्यवस्था हो, गणतन्त्रको विकल्प उत्तम गणतन्त्र हुन सक्छ, राज संस्था हुन सक्दैन भनेर अभिव्यक्ति दिएका छन्।
आकाशे पुलमाथि बस्नुभएका राष्ट्रवादी साथीहरूलाई पनि तल झर्न र यता आउन अनुरोध गरिन्छ।
तपाईँहरूलाई चाहिँ के लाग्छ?
गणतन्त्र उत्तम व्यवस्था हो।
ओ त्यही भनिरहेका छन्,
देशका युवाहरूलाई बेच्ने होइन, भ्रष्टाचार गर्ने, अनि देशलाई चाहिँ नि लुटेर खाने, नेपाली जनताहरूलाई रोजी रोटी नपाउने, नेपाली जनताहरू भोकभोकै मर्नुपर्ने, अनि के अरे अन्याय अत्याचार हुने, अनि अपराधीहरूलाई चाहिँ नि न्याय दिने, अनि न्यायकहरूलाई चाहिँ अपराधिक बनाउने होइन, अनि त्यो चाहिँ देशको उत्तम व्यवस्था हुन्छ?
यता मन्दिरको साइडमा रहनुभएका राष्ट्रवादी साथीहरू जति पनि आन्दोलनमा सहभागी हुन आउनुभएको छ उहाँहरूलाई पनि अनुरोध छ कि सबै हामी सबै अगाडि बढौँ त।
कसरी हुन्छ उत्तम व्यवस्था?
भनिरहेका छन्। हेर्नुहोस् त,
उनीहरूले भनेर हुँदैन नि त। उनीहरू त आफै आतङ्कवादीहरू, मान्छे मारेर आएकोहरू होइन, भ्रष्टाचार गरेर खान पाएकोहरूले होइन, अनि यो राम्रो भन्छ त? राम्रो भन्छ? हामी जस्तो सर्वसाधारणहरूलाई लुटेर खान पाएकोहरू, जसले लुटेर खान पाइरहेछ त्यसले चाहिँ यो व्यवस्था उत्तम नभनेर के भन्छ त?
सबै यता मन्दिरको दायाँ छायामा रहनुभएका
तर
उनीहरूले त भन्ने नै हो नि।
सबै दाजुभाइहरूलाई पनि अनुरोध छ, प्लिज हामी यो व्यवस्था परिवर्तनका लागि आएका हौँ।
अहिलेको गृहमन्त्रीले सरकारले के भनेको छ भन्दाखेरि व्यवस्था विरोधी, संविधान विरोधी पक्षधरहरूलाई हामी समाप्त पार्छौँ, निष्पक्ष पार्छौँ, राज्य सरकारले संविधानको रक्षाको लागि जुनसुकै हदमा पनि जान तयार छ भनेका छन्।
हामी घाम पनि ताप्न तयार छौँ, पानीसँग भिज्न पनि तयार छौँ, त्यस कारणले हामी नडराउँ।
तपाईँलाई यो अभिव्यक्तिलाई कसरी लिनु भएको छ?
दायाँ बायाँ
हो, आतङ्कवादीहरूले होइन भन्ने त्यही नै हो कि सामन्तीहरूले, यही हो सामन्ती शासन भनेको नै यही हो कि सामन्तवादीहरूले जनताहरूलाई शोषण गर्ने, जनताहरूलाई दमन गराउने नै त्यही हो नि त।
रहनुभएका सबै दाजुभाइहरूलाई अगाडि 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 आइदिनु अनुरोध गर्दछौँ। प्लिज प्लिज, हामी आन्दोलनका लागि आएका हौँ भनेदेखि छाया मात्रै खोजिरहेको होइन।
उनीहरूले हामीलाई नरोकुन्जेलसम्म, हामीहरूलाई नदबाएसम्म त उनीहरूले शोषण र सामन्त गरेर खान पाउँदैन त नेपालीहरूलाई।
देब्रे दाहिने रहनुभएका, यता पछाडिबाट आउँदै गर्नुभएका साथीहरूलाई पनि यता बागबजार साइडतिर, पूर्व साइडतिर आउन अनुरोध गर्दछौँ।
तर उनीहरूको शोषण, सामन्तवाद, उनीहरूको अन्याय र अत्याचारलाई चिरेर हामी सर्वसाधारण नेपालीको अधिकारलाई स्थायित्व गर्नको लागि हामी चाहिँ सडकमा आएको छौँ। हाम्रो आन्दोलन निरन्तर रहन्छ होइन। हामीलाई आफ्नो माग स्थायित्व नहुन्जेल, स्थापित नहुँदासम्म हाम्रो माग चाहिँ रहि।
एउटा सर्वहाराको पार्टी, कम्युनिस्ट सिद्धान्त बोकेको सर्वहाराको पार्टी भन्नेले अहिले देश हाँकिरहेको छ।
ओके,
तपाईँले कम्युनिस्टलाई कसरी सामन्तवाद देख्नु होला भन्नुहोस् त?
सर्वहाराको पार्टी, सर्वहारा चाहिँ नि नारामा सीमित भयो के, कपीमा लेख्ने होइन, अनि आफ्नो चाहिँ नि म्यान्डेट बनाउने, अनि जनताको आँखोमा छारो फाल्ने, अनि हामी सर्वहारा भन्ने के, जाँदाखेरि भाषण गर्दाखेरि बोल्दाखेरि हामी सर्वहाराको भन्ने होइन, अनि भित्रभित्र चाहिँ आफू अरबपति धनाढ्य होइन, धनाढ्य बनेर भित्रभित्र आफू चाहिँ नि जनता नेपालको सम्पत्तिहरू खाने, भ्रष्टाचार गर्ने, यताउता गर्ने, अनि आफू चाहिँ नि सामन्तीवादीको, सामन्तवादको अनि प्रमुख बनेर देशलाई लुट्ने हो।
भनेपछि त्यसो भए अहिलेका प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सर्वहाराको नेता होइन? त्यसो भए कस्तो नेता हो त उहाँ?
होइन होइन होइन, हुनै सक्दैन। सुन्नुहोस् न, उहाँहरू भनेको मान्छेलाई मारेर आएको मान्छे हो। कुन सर्वहाराको लागि लडेर आएको मान्छे हो र? कोही 17,000 मारेर आएको छन्, कोही झापाकाण्ड गरेर जेल बसेर आएका छन्। सर्वहाराको कुन सर्वहारालाई के गर्यो देखाउनुहोस् त?
गरिब जनता खान नपाएका निमुखा गरिब जनताको नेता
कुन गरिबलाई के गर्यो नै ल भन्नुहोस् न त। कुन गरिब निमुखालाई यो गर्यो भनेर देखाउनुहोस् न त।
उहाँहरूले त्यही भन्नुहुन्छ।
फलानु गरिबलाई यो गर्यो भन्नुहोस् न त। मान्छे दिनदिनै मरेको छ। प्रत्येक दिन त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा हेर्नुहोस्, हरेक दिन गरिबका छोराछोरीहरू होइन, आफ्नो बाल बच्चाहरू आज विवाह गरेर पनि भोलि भोलि के अरे देश विदेश जान बाध्य भइरहेछ भनेपछि तिनीहरू त्यही निमुखाहरूको अधिकारको लागि लड्या हो त यिनीहरूले। यिनीहरू हेर्नुहोस् न, महलमा बसेका छन्, चप्पल लाएर आएका हिजोका यिनीहरूको फोटोहरू हिजोका दिनको इतिहास छ नि त हामीसँग त होइन। यिनीहरू खाना लाउन नपाएर गाउँमा दाउरा घाँस काटेर आएको मान्छेहरू आज महलमा, अरबौँको महलमा बस्ने सर्वहाराको अधिकारमा लड्ने मान्छे हुनसक्छ जस्तो लाग्छ?
त्यसो भए यी नेता अहिलेको यो गणतान्त्रिक व्यवस्थाबाट देश बन्दैन भन्न खोज्नु भयो तपाईँले?
त्यही भनेको यिनीहरू लुटुवा मात्रै हुन्, यिनीहरू भ्रष्टाचारी हुन्, यिनीहरू आतङ्कवादी हुन्, यिनीहरू चोर फटा डाकाहरू हुन्। यिनीहरूको विकल्पमा राज संस्था हुनुपर्छ। यिनीहरूको विकल्पमा देशलाई साँच्चीकै माया गर्ने राष्ट्रवादी नेतृत्व आउन एकदमै आवश्यकता छ भनेर
तर कतिपय मान्छेहरूले के पनि भन्छन् भन्दाखेरि हामीले राज संस्था पनि देखेकै हो, राज संस्थाले पनि के नै गरेको छ र भन्ने मान्छेहरू छन्, यस्ता अभिव्यक्ति आइरहेका छन्। तपाईँको के छ यसमा धारणा?
यस्तो राज संस्थामा लुटतन्त्र थियो भन्ने कुरा देख्नु भएको थियो कहिले? हेर्नुहोस्, यस्तो छ हरेक कुरामा अब कमी कमजोरी त हरेक ठाउँमा हुने नै हो नि होइन। तर यिनीहरूको जस्तो हाकाहाकी दिनदहाडै मान्छे मार्ने, दिनदहाडै मान्छेलाई भट्टामा पोलेर पनि होइन उनीहरू चाहिँ नि अदालतबाट रिहाई भएर उनीहरू खुल्ला रूपमा सडकमा आएर हिँड्न सक्ने, उनीहरू जस्तो अरबौँको अरबौँ घोटाला भ्रष्टाचार राजाको पालामा कहिले भएको थियो? राजाको पालामा त राजदरबारभित्रका राजाका नातेदारहरूले पनि अलिकति गल्ती र अन्याय गर्दाखेरि सजाय पाएको इतिहास छ नि त। हामी त इतिहासको तथ्यमा बसेर कुरा गर्ने मान्छे हो नि त। हामी भ्रामक कुरा गरेर, सुनेको प्रचारबाजीको कुरा गरेर हामीले बोल्ने मान्छे होइन। हामी यथार्थमा खुट्टा टेकेर, यथार्थको धरातलमा टेकेर र इतिहासलाई साक्षी राखेर इतिहासलाई अध्ययन गरेर बोल्ने मान्छे हो हामीहरू।
तर अहिले हेर्नुहोस् त, गृहमन्त्रीको एउटा काण्ड आएको छ नयाँ, दैनिक 50 लाख रुपियाँ उठाएको भिजिट भिसामा भन्ने गृहमन्त्रीको सचिवालयकै मान्छे जोडेका छन् भन्ने एक किसिमको उहाँलाई आरोप लागेको छ।
हजुर,
तर भिजिट भिसामा मेचीदेखि महाकालीका नौजवान युवाहरू गएका छन्, 7 लाख युवाहरूले अझै पनि ठगेर स्वदेश फर्किनु परेको स्थिति आएको छ होइन? यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ ल भन्नुहोस् त?
अब यो आतङ्ककारीहरूको सरकार छ, सरकार यिनीहरू।
यो सरकार नै आतङ्कवादीहरूको छ होइन। यो नेपालका चेलीबेटीहरूलाई कुवेत साउदीमा बेचेर यो अपराधी गृहमन्त्री, यो अपराधी सरकारले नेपाली चेलीहरूमाथि जुन अन्याय गरेको छ, नेपालीहरू चेलीहरूको आँसुले यिनीहरूको 7 जन्म पिरोल्नेछ। यिनीहरूले नेपाली जनताहरू सोझा साझाहरूलाई ठगेर अरबौँको धनहरू लुकाउने, देशमा लुकाउने, विदेशमा लुकाउने, नातेदारहरूलाई साला साली भतिजा भतिजीहरूको नाममा राखेर यिनीहरूले हरेकको नाममा सेयरहरू किनेर यिनीहरूले जुन भ्रष्ट, जुन एकदम आपराधिक सरकार यिनीहरूले सञ्चालन गरिरहेको छ। र म भन्छु यो भ्रष्टाचारी गृहमन्त्री तत्काल राजीनामा गर्नुपर्छ। कुन नैतिकताको आधारले बसेको छ? नैतिकता छ बस्नलाई?
राजीनामा नदिनुहोस् भने हामी काङ्ग्रेस एमालेका अहिलेका अध्यक्षहरूले, काङ्ग्रेसका सभापति र अहिलेका प्रधानमन्त्रीले राजीनामा दिनु पर्दैन, छानबिन समिति पनि गराउनु पर्दैन भनेको छ।
यिनीहरू त अपराधीको गृह हो नि त। गृहले आफ्नो गृहले गृहको आफ्नो गृहले आफ्नो गृहले अपराधिक गृहले, चोरको गृहले आफ्नो साथीलाई नचोर भन्छ, झन् चोर्न पठाउँछ नि त। यिनीहरू अपराधिक समूहहरू हो के? यिनीहरूले भन्दैन। हामी त्यसैको विरुद्धमा त हामी आज सडकमा आएको हो त। हामी किन सडकमा? हाम्रो रहर हो हाम्रो।
अन्तिममा छौँ, अन्तिममा राज्य सरकारलाई के छ यहाँको भनाइ?
तिमीहरूले शासन यो तिमीहरूको आपराधिक यो संस्था छोड्नुपर्छ, राज्य यो तिमीहरूको सरकारबाट तुरन्त राजीनामा दिनुपर्छ। तिमीहरूले गृहमन्त्री राजीनामा दिनुपर्छ। केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यथासम्भव यथासक्दो छिटो वार्तामा आएर कसरी हुन्छ नेपाली जनताहरूलाई, नेपाली जनताहरूको हक अधिकारलाई स्थापित गर्नको लागि र राजा र जनता सबै मिलेर सबै सामूहिक एउटा वार्ताको टोली बनाएर यिनीहरूले यथासम्भव छिटोभन्दा छिटो वार्तामा आउनुपर्छ। होइन भने यिनीहरूलाई भोलि यिनीहरूले शासन चलाउन देशमा बस्नुभन्दा पनि देशभित्र पनि यिनीहरूलाई सास फेर्न गाह्रो हुने अवस्था आउन सक्छ यदि नेपाली जनताले चाहेको खण्डमा।
त्यो सम्भव छ?
छ छ छ, किन सम्भव छैन? किन छैन?
हस्, धन्यवाद यहाँ।
हस्, धन्यवाद।
भए पनि असुल उपर गर्नेछु भन्ने वचन दिन चाहन्छु। र साथीहरू, भोलि आजको जति आउनु भएको छ, एकजनाले तीनजना समेत भइकन आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। मलाई विश्वास छ, फुलेको ढुङ्गाले भनेपछि मान्छ तपाईँहरूले।